उहाँले चाहिँ मलाई युज मात्रै गर्नुभयो क्या, पटक पटक होइन, धम्की दिने, खान लाउन नदिने, अनि खालि आउने गोरुलाई जस्तो कुट्ने के। ए म त कुनै ऊ त एउटा मेरो पनि त ज्यान हो नि होइन। केटीसँग ऊ बस्यो होइन, उसले ऊ मोज गरेर हिँड्यो, मलाई जहिले पनि आरोप लाग्यो। म के गरौँ त? के हामी महिलाले जिउने अधिकार छैन र? जिउन पाउँदैन र? लोग्नेको दमनमा बस्नु पर्ने जहिले पनि।
थियो भन्नुभएको
उसले त मलाई धम्क्याउने केटीले त, किन बसेको, तेरो पोइको सम्पत्ति सिद्ध्याउँछु, तेरो पोइ मेरो मुठीमा पार्छु, अनि त्यहाँबाट बल्ल छोडिदिन्छु, तेरो पोइलाई कङ्गाल बनाउँछु, यस्तो यस्तो भनेर मलाई मुख छाड्ने कि त्यसले। अदालतमा गएर अनि मैले अब किन त अब होइन, जस्तो भयो भने मेरो श्रीमान हो, मेरो दुइटा बच्चा छ भनेर मैले उसलाई माफ गरिदिएँ कि ठिक छ अब यस्तो के होइन।
सुरुमा तपाईँले नै हाल्नु भएको थियो, उसले नै हाल्नु भएको।
उसले हालेको, उसले खाना लाउने, एउटा महिलाले कुनै श्रीमानलाई खाना लाउन दिएन भनेर त्यसरी निकाल्छ होला त। अर्को श्रीमती नहुन्जेल राम्री भएँ म, मन पऱ्यो ल्याएँ, अब अहिले चाहिँ उसले राम्रो अर्को श्रीमती पाएपछि म नराम्री भएँ। अब त्यही हो उसको जहिले पनि किचकिच पनि तनाव पनि त्यही भनेर जहिले कुरा गर्छ। अब उसको छोराछोरीको उसले छोरीको फी पनि तिरेन, एक वर्षको 50,000 छ छोरीको फी तिर्न। मैले खाना लाउन मैले दिएँ, मैले स्कुल अब पढाएँ, त्यही हो। उसले त अब खाना एउटा स्कुलको फी मात्रै तिर्यो भन्दा पनि त्यो पनि गरेन। उसको मान्छे धेरै छ होइन, उसले जे पनि गर्न सक्छ क्या, उसले पक्का मारिदियो भने मेरो छोराछोरीको बिजोग हुन्छ होइन, बिचली हुन्छ। त्यही भएर पनि मैले चाहिँ उसकोमा नबस्या हो होइन। म सेफ पनि छु मेरो माइतीमा होइन, त्यसकोमा बसेर सेफ थिएन म होइन। एउटा घरमा बस्नु र एउटा भाडामा बस्नु त्योभन्दा अरू विकल्प थिएन कि मलाई। त्यो घरमा बसेर नि त्यो भाडामा बसे जसरी बसेपछि के फाइदा भयो त?
दर्शकबिन, कुनै पनि महिलाले चाहिँ आफ्नो सर्वस्व सबै सुम्पेर चाहिँ कुनै पनि पुरुषसँग विवाह गरिसकेपछि एक खालको जिम्मेवारी, एक खालको माया ममता हुन्छ भने त्यससँगै जुन महिलाले चाहिँ सर्वस्व चाहिँ त्यागेर चाहिँ ती पुरुषसँग बसेको हुन्छ भने ती पुरुषले चाहिँ पटक पटक चाहिँ उहाँलाई चाहिँ पटक पटक विभिन्न खालका नाटक गर्ने, पटक पटक चाहिँ उहाँलाई छलिसकेपछि चाहिँ उहाँ चाहिँ केही सिप नलागिसकेपछि चाहिँ आज हाम्रो माझ चाहिँ आउनु भएको छ, हामीलाई चाहिँ हार गुहार माग्नु भएको छ। र उहाँले विवाह गर्नुभएको पनि लगभग 13-14 वर्ष भइसकेको छ र 13-14 वर्ष भइसक्दा चाहिँ दुईजना पनि नानी बाबु चाहिँ उहाँको साथमा हुनुहुन्छ। अहिले पनि उहाँलाई चाहिँ बारम्बार धम्की आइरहेको छ, बारम्बार उहाँ चाहिँ अहिले चाहिँ के गर्ने कसो गर्ने भन्ने चाहिँ समस्यामा रहेको छ। अर्कोतिर यहाँनिर नेपालमा लकडाउन भएको आज 19औँ दिन भइसकेको छ। अब 19औँ दिनसम्म आइपुग्दासम्म न श्रीमानसँग राम्रो सम्बन्ध छ भने न चाहिँ कामहरू केही गर्न पाउँछ। यस्तो दुःखदायी अवस्था रहेको छ र दुईटा बच्चा पनि रहेको छ। कसरी पाल्ने के गर्ने भन्ने चाहिँ उहाँलाई दिनरात त्यही समस्याले चाहिँ पिरोलिरहेको छ। यसै सन्दर्भमा हामीले त्यही दिदी जसले चाहिँ दिनरात नभनी आफ्नो श्रीमानको लागि एउटा नयाँ सपना बुनेर बस्नुभएको थियो, तर आज उही श्रीमानले चाहिँ आज उहाँलाई चाहिँ धोका दिनुभएको छ। अर्को श्रीमती लिएर चाहिँ उहाँ बस्नुभएको छ भने अहिले उहाँ चाहिँ दुईटा श्रीमती, दुईटा चाहिँ बच्चा लिएर चाहिँ उहाँ बसिरहनु भएको छ। पक्कै पनि उही दिदीसँग चाहिँ हामी यसबारेमा उहाँलाई चाहिँ केही मलमपट्टि दिन सकिन्छ कि, मलमपट्टि चाहिँ गर्न सकिन्छ कि, उहाँलाई केही सहयोग गर्न सकिन्छ कि भनेर चाहिँ हामीले उहाँसँग केही कुराकानी गर्दैछौँ। पक्कै पनि दर्शक पनि हामी उही दिदीसँग चाहिँ कुराकानी गर्दैछौँ। दिदी, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो सीता मगर घर, हजुर,
हजुर, हजुरको श्रीमानको नाम चाहिँ?
दीपक थापा मगर, हजुर,
दीपक थापा मगर। तपाईँहरूको विवाह चाहिँ कहाँ भएको थियो? काठमाडौँ कि?
काठमाडौँमै भएको हो, मैतिर बस्थ्यौँ हामी, त्यहीँनिर भएको हो।
हो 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 हो।
हजुर, त्यहीँ भएको थियो। अनि त्यहीँ बसेर विवाह गरेर बसेर छोरा छोरी जन्मिया हो। बाबु चाहिँ भर्खरै अब 4 वर्ष हुन 3 वर्ष हुन लाग्यो, छोरी चाहिँ अब 13 वर्ष हुन लाग्यो। अनि त्यही हो, त्यही भएपछि अब उहाँले चाहिँ सधैँ मलाई अब टर्चर दिने, घरबाट निस्केर जा भन्ने, यस्तो यस्तो धम्की आउने जहिले पनि। अनि हुँदा हुँदा ल ठिकै छ, अब आज मैले छोडिदिएर आएँ र पनि मलाई सधैँ अझ पनि धम्की दिँदैछ, अब त मेरो छोराछोरीले किन तँलाई दिने यस्तो हुन्छ। म मेरो छोराछोरी कसरी दिने त? मेरो छोराछोरी दिएर उसलाई म उसलाई किन दिने त? मेरो छोराछोरी मैसँग राख्छु भने उसले चाहिँ अब जसरी पनि लिन्छु भन्ने जस्तो कुरा गरेको छ। अनि अब कसरी दिने मैले उसलाई? मेरो म जन्माउने, ठुलो बनाउने, हुर्काउने, अनि उसलाई ठुलो भएपछि त मैले उसलाई दिनुपर्ने, के गर्ने त मैले?
भनेपछि अब उहाँले चाहिँ बच्चा मात्रै माग्नुहुन्छ, तपाईँलाई चाहिँ श्रीमती चाहिँ स्वीकार्नु हुँदैन।
हजुर, यहाँ उसको नोकर हो अरे, म नोकर हो अरे, त मेरो नोकर होस् अरे, मलाई त्यस्तो भन्यो। ठिकै छ, ऊ मालिक रहेछ होइन। ऊ अब अर्को पहिला नहुने अर्को श्रीमती नहुन्जेल राम्री भएँ म, मन पऱ्यो ल्याएँ। अब अहिले चाहिँ उसलाई राम्रो अर्को श्रीमती पाएपछि म नराम्री भएँ। अब त्यही हो उसको जहिले पनि किचकिच पनि तनाव पनि त्यही भनेर जहिले कुरा गर्छ। अब उसको छोराछोरीको उसले छोरीको फी पनि तिरेन, एक वर्षको 50,000 छ छोरीको फी तिर्न। मैले खाना लाउन मैले दिएँ, मैले स्कुल अब पढाएँ, त्यही हो। उसले त अब खाना एउटा स्कुलको फी मात्रै तिर्दियो भन्दा पनि त्यो पनि गरेन, तेरो कारणले नतिरे भनेर भने उसले मलाई। के रहेछ त मेरो कारण? उसले मलाई प्रुफ ल्याउँछु भनेको छ, मलाई प्रुफ चाहियो होइन। सधैँभरि म यस्तो तनावमा बस्न सक्दिनँ, मेरो पनि जिन्दगी छ, मेरो पनि छोराछोरी छ, यो छोराछोरीको भविष्य पनि मैले हेर्नु पऱ्यो होइन, खुवाउनु पऱ्यो, लाउनु पऱ्यो। उसले मुखले मात्रै भनेर भएन, खुवाउनु दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो। तर उसले दिँदैन भने त मैले त अब त केही न केही त गर्नु पऱ्यो नि मेरो छोराछोरीको लागि भए पनि। मेरो लागि त मेरो त आधी जिन्दगी हो, मैले केही गर्नु परेन। मेरो छोराछोरीको लागि त मैले खुवाउनु पऱ्यो, लाउनु पऱ्यो, पढाउनु पऱ्यो। समस्या त त्यही त हो। म एउटा एकजनाले काम गरेर आजसम्म मैले टाढिरहेको छु। उसले मलाई केसम्म भन्यो भने म रन्डीबाजी गरेर हिँड्ने मान्छे हो अरे, रन्डीबाजी गरेर मैले खुवाएको अरे। आज मलाई त्यस्तै भन्यो उसले। के गर्नु, रन्डीबाजी गरेर हिँड्ने भएदेखि त उसँग मैले आजसम्म बस्नै पर्दैन थियो। उसलाई मैले ऊ भनेर म बसिरहेको थिएँ, तर उसले त्यस्तो पनि भने आज मलाई। ठिक छ, म रन्डीबाजी कता रहेछ पुच्छर कता टाउको रहेछ, उसले मलाई देखाउनु पऱ्यो होइन। यो चाहिँ मलाई चाहियो, त्यही हो।
विवाह गरेको कति वर्षसम्म चाहिँ तपाईँहरूमा राम्रो सम्बन्ध थियो? खास कति समयपछि चाहिँ तपाईँहरूमा त्यस्तो सम्बन्ध बिग्रिँदै गएको खास?
अब विवाह गरेको 6 वर्षसम्म चाहिँ ठिकै थियो। जस्तो अब ऊ विदेश बस्ने जान्सम्म राम्रै थियो, आउने जाने भइरहेको थियो। अब पैसा कमाएको अब हामीले लगानी गऱ्यौँ, घर एउटा जग्गा किन्यौँ, घर बनायौँ। अनि त्यसपछि चाहिँ अब उसको ऊ भयो कि उसलाई अब मसँग मलाई पुग्ने सम्पत्ति छ, यसको केही छैन भनेर मलाई चाहिँ त्यस्तो गरेर निकाल्न खोजेको थियो होइन। तर मेरो भाग्यले अथवा केले साथ दियो हो, मैले त्यो सबै बनाएँ। आज पनि ऊ त्यो केटीसँग म छोड्छु, म बस्दिनँ भनेर उसले मिल्न आयो मसँग। मिल्न आएपछि मेरो छोरा भयो। छोरा हुँदा पनि उसले अब राम्रो गरेन, जहिले पनि उसँग हिँड्ने, उसँग बस्ने। ऊ चाहिँ अब मलाई चाहिँ मेरो छोराछोरीलाई चाहिँ 1 रुपियाँ खाना लाउनु दिन नसक्ने। ऊ चाहिँ दुबईसम्म घुम्न गयो उनीहरू, दुबईसम्म
भनेपछि दुबईसम्म चाहिँ घुमाउन पनि लगियो अर्को श्रीमतीलाई चाहिँ।
दुबईसम्म घुम्न गए हजुर, बेङ्गलोर कता यतै कति कति उसको होइन, उसको लागि पार्लर खोलिदिनु सक्ने 15 लाखको अब करोड खर्च गर्नु सक्ने, तर मेरो छोराछोरीलाई 15 रुपियाँ पनि खर्च गरेको छैन उसले होइन। अब के भनौँ त मैले?
सुरुमा चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई? जुन 6 वर्षसम्म त तपाईँ राम्रै हुनुहुन्थ्यो, तपाईँ पनि अलिकता भर्खरको हुनुहुन्थ्यो, अलिकता बच्चा पनि पाउनु भएको थिएन होला होइन? त्यति बेला बच्चा त थियो मेरो होइन, 1 वर्षमै बच्चा जन्मिया हो नानी। अब ठिकै थियो, राम्रै थियो होइन। अब उहाँले पनि पैसा कमाउने, म पनि दुःख गर्थेँ, म पनि 2-3वटा घरमा काम गर्थेँ। उहाँले त जम्मा मलाई 5,000 दिनुहुन्थ्यो पैसा, अरू चाहिँ उसले ऋण, उसको ऋण थियो होइन, ऋण तिर्न यताउति भन्थे, मलाई 5-6 हजार खर्च दिनुहुन्थ्यो। अब त्यति गर्दा पनि म आफै कमाउँथेँ, ल पुग्छ भनेर मैले उ गरेँ के राखेँ। त्यसपछि हुँदा हुँदा पैसा कमाउँदै गएँ, जमाउँदै गएँ, अनि त ऊ त धनी भयो नि त। धनी भएपछि त अब गरिबको छोरी, माझीको छोरी, उसले त गनेन कि मलाई, त्यस्तो भयो क्या। अहिले त माझीको छोरी रे, खान नपाएको रे, त किन आएर बसिस् मेरो घरमा, किन बसिस्, मेरो के अरे तेरो बाउको सम्पत्ति ल्याएर दिइराखेर मलाई किन राखेको, किन आएर बस्या त, त निस्केर जा, किन बसेको यहाँनिर, किन बसिरहेको, तेरो यहाँ के अधिकार छ र, मलाई जहिले पनि धम्क्याउने त्यस्तो भनेर धम्क्याउँछ होइन। अनि माझीको सन्तान सम्पत्ति देखेर बस्या हो भनेर भने त्यसलाई माझीको छोरी भनेर थाहा हुँदा हुँदै किन लग्या त मलाई? भनेपछि अहिले पछिल्लो अवस्थामा के छ भने अब श्रीमान श्रीमतीको चाहिँ जुन अब एक खालको सम्बन्ध बिग्रिसकेपछि बढी भनेको चाहिँ श्रीमतीलाई नै गाह्रो पर्ने हुन्छ।
हजुर।
श्रीमानले चाहिँ अर्को पनि श्रीमती पाइहाल्ने, श्रीमतीले चाहिँ अलिकता झमेलाहरू बेहोर्नु पर्ने, विभिन्न खालका पीडा बेहोर्नु पर्ने, विभिन्न बाटोहरूमा जानुपर्ने अवस्था हुन्छ भने तपाईँहरूले विवाह चाहिँ कसरी गर्नुभएको थियो खासमा?
लभ म्यारेज हो हाम्रो।
लभ म्यारेज, विवाह दर्ता पनि गर्नुभएको छ?
हजुर, गरेको छु,
विवाह चाहिँ मन्दिरमा गएर गर्नुभयो कि समाजमा नै?
होइन, सामान्य हामी त्यतिको गरे हो बिहे चाहिँ होइन। उसले चाहिँ मलाई पहिला पनि उसको घरमा देखाउन नचाहेको हो कि, जब छोरी जन्मेपछि चाहिँ मात्रै उसले देखाएको हो होइन। अहिले चाहिँ दबाएर राख्ने कि उसको कान्छी श्रीमती पनि होइन होइन होइन, उसको आमा बाउदेखि लिएर उसको दाजुभाइदेखि लिएर सबैलाई झुक्याएको थियो कि, ऊ चाहिँ सँगै बस्ने होइन।
तपाईँलाई चाहिँ थाहा थियो?
मलाई थाहा थियो, उसलाई पनि थाहा छ, गाउँले सबैलाई थाहा छ होइन, तर नदेखिकन भन्दैन नि होइन। अनि त्यसपछि उसले चाहिँ के भन्ने भने ए मेरो होइन केटी साथी हो, मेरो ऊ साथी हो भनेर भन्ने होइन। जब त्यो एक्सिडेन्टमा पऱ्यो होइन, एक्सिडेन्टमा परेपछि त्यो केटी त्यो हस्पिटलमा त्यो केटी म हुनुपर्ने ठाउँमा त्यो केटीलाई कसरी राखेँ त?
होइन? ऊ श्रीमती भनेर कसरी लग्यो त?
सासु ससुराहरूले चाहिँ के भन्नुहुन्छ त अहिलेको अवस्थामा?
अहिलेसम्म उहाँहरू राम्रो हुनुहुन्छ, मलाई राम्रो गर्नुहुन्छ होइन। उहाँहरूले नै मलाई हेर्नुभयो मेरो बाबु सानो हुँदाखेरि। मेरो श्रीमानले त मलाई केही पनि हेर्नु भएको छैन होइन, दिनु भएको छैन। तर उहाँहरूले सासू ससुरा देवर नन्द आमाज्यूहरूले सबैले मलाई सहयोग गरेर मलाई आज यहाँसम्म पुऱ्याउनु भयो होइन। उहाँहरूसँग मलाई कुनै ऊ छैन होइन, तर मेरो श्रीमानसँग मात्रै मलाई ऊ हो कि जहिले पनि मलाई उहाँले चाहिँ के भन्नुहुन्छ भने त मेरो खाएर बसेछस्, मेरै अगालत गर्दै हिँड्छ भन्छ कि। आखिर मैले त उसको त केही खाएको छैन नि, तर मलाई किन उसले चाहिँ जहिले त्यस्तै भने त म चाहिँ एउटा गोरु हो र जहिले पनि त्यसले आउने कुट्ने अनि खाना लाउन चाहिँ नदिने, मैले कुरै मात्रै खानुपर्ने हो र म चाहिँ मान्छे होइन र, कुनै जनावर त होइन नि म पनि।
विवाह गरिसकेपछि त खाने लाउने भनेको त लगभग श्रीमानको नै हातमा हुन्छ। नेपालमा त लगभग श्रीमानले नै खुवाउनेदेखि लिएर सबै कुरा जिम्मेवारी चाहिँ श्रीमानको नै हुन्छ नि अहिलेको अवस्थामा। त्यो भएको कारणले पनि त्योमा चाहिँ उहाँले चित्त दुखाउनु पर्ने खासै कारण त देखिन्न नि, होइन?
तर मैले खाना लाउनु दिनु पऱ्यो नि उसलाई, मैले निकालेँ अरे उसलाई घरबाट। केटीसँग ऊ बस्यो होइन, उसले ऊ मोज गरेर हिँड्यो, मलाई जहिले पनि आरोप लाग्यो, म के गरौँ त?
तपाईँलाई चाहिँ खास गरी एउटा प्रयोग मात्रै गर्न लाग्नु भएको जस्तो चाहिँ देखियो होइन सुरुमा चाहिँ?
त्यसो लाग्यो। आज पनि भन्छ उसले मेरो खाएर मलाई नै थर्काउने भन्छ क्या, मैले उसको खाएको पनि छैन लाग्यो। उसले मलाई एक तोला सुन दिएको थियो, त्यो पनि उसले लिएर गयो। के खाइरहेको छु त मैले?
तपाईँले आफैले चाहिँ काम गरेर बच्चाहरू पालिरहनु भएको छ।
होइन, उसले मैले काम गरेर बच्चाहरू पालिरहेको छु, मेरो माइतीहरूले मलाई दुई चार पैसा दिन्छ, त्यही बच्चालाई खर्च हुन्छ। तर मलाई सधैँ खायो लायो मोज गरेर मेरो पैसा खायो भन्छ क्या त्यसले।
श्रीमान चाहिँ कुन, तपाईँहरू इन्टरकास्ट हो?
हजुर, माझीको सन्तान खान नपाएको, मैले खुवाएर यस्तो बनाएको, मैले गरेर यस्तो भएको भनेर मलाई पटक मेरो माइतीले के फाइदा छ उसको? मेरो बाउ त मरेको 20औं वर्ष भइसक्यो, तर मेरो बाउको नाम लिएर किन सधैँभरि भन्छ उसले? के हामी महिलाले जिउने अधिकार छैन र? जिउन पाउँदैन र? लोग्नेको दमनमा बस्नु पनि जहिले पनि।
हुन्छ दिदी, नरुनु होला, हामी यसबारेमा अझै कुराकानी गर्नेछौँ। अब धेरै चिन्ता नगर्नु होला, किनकि जुन नेपालमा पनि न्याय छ, नेपालमा पनि कानुन छ, कानुन सम्मत नै अहिले नेपाल पनि चलिरहेको छ। अहिलेको जुन एक खालको महामारीले गर्दा चाहिँ अहिले विश्वव्यापी लकडाउन रहेको छ। यो बेलामा त हामीले सचेत भएर बस्नुपर्ने अवस्था छ। अहिले चिन्तित भएर बस्ने भन्दा पनि अहिलेको महामारीसँग जुधेर अहिले चाहिँ सचेत भएर जब लकडाउन खुल्छ त्यसपछि तपाईँले यस विषयमा चाहिँ प्रशासनसँग पनि तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ। योभन्दा अगाडि चाहिँ कुनै प्रशासनमा जानु भएको छ वा तपाईँलाई प्रशासनले चाहिँ व्यवस्था गरेको त्यस्तो कुनै छेड छ तपाईँमा?
त्यस्तो होइन, उहाँले ऊ आफैले मुद्दा हालेको थियो मलाई, मैले खाना लाउन दिएन, मैले घरबाट निकालेँ भन्ने कुरामा मलाई मुद्दा हालेको थियो। अनि अब अदालतमा गएर अनि मैले अब किन त अब होइन, जस्तो भयो भने मेरो श्रीमान हो, मेरो दुइटा बच्चा छ भनेर मैले उसलाई माफ गरिदिएँ कि ठिक छ अब यस्तो के होइन, उसले हालेको, उसले खाना लाउने, एउटा महिलाले कुनै श्रीमानलाई खाना लाउन दिएन भनेर त्यसरी निकाल्छ होला त?
सुरुमा तपाईँले नै हाल्नु भएको थियो, उसले नै हाल्नुभयो,
यो भन्नु न तपाईँहरू।
उल्टो चाहिँ तपाईँलाई नै हाल्नुभयो।
मैले खाना लाउन दिएन अरे, मैले घरबाट निकालेँ अरे, त्यो एउटा महिलाले निकाल्न सक्छ होला त? त्यो कति मूर्ख होला त त्यो।
तपाईँलाई चाहिँ जसरी भए पनि उसको बाटोबाट चाहिँ पन्चाउने कोसिस चाहिँ गर्नु भएको छ उहाँले अहिलेसम्ममा।
पन्चाउने। अनि उसले डिभोर्स आयो भनेर हालेको थियो होइन। तर मैले चाहिँ अनि अब मेरो फ्यामिली सबैले भने ल ठिक छ, एकचोटिलाई माफ गरिदेऊ, किन छुट्टिएर बस्नु पऱ्यो, छोराछोरी बच्चाहरू सानो सानै छ, मिलेर बस्नुपर्छ भनेपछि मैले ल केही मैले अदालतमा केही पनि कुरा निकालेन, उसको निकालेन होइन। त्यति गर्दा पनि उसले अब मिलेर आइसकेर पनि उसले मलाई टर्चर दिइराख्यो क्या, किन बस्ने किन भयो।
अदालतमा चाहिँ के भयो तपाईँहरूको कुराकानी? ठ्याक्क अलिकति तपाईँ नआत्तिएर भनिदिनुहोस् त।
अदालतमा त के भयो भने अब उसले भनेको अब मलाई डिभोर्स चाहियो भनेको थियो होइन, म चाहिँ दिँदिनँ, मेरो बच्चाहरू छ, म मेरै श्रीमानसँग बस्छु भनेर मैले हो कि यसो भनेपछि अनि न्यायाधीशले अब उसले त मागिरहेको थियो होइन, डिभोर्सै चाहिन्छ भन्थ्यो, अनि तिमीले भनेर हुँदैन, उसको सहमति छैन उसले भनेपछि उसले तपाईँले पाउँदैन भनेपछि अनि त्यसमै क्लोज गरे हो केस।
तपाईँ चाहिँ उहाँसँग नै बस्ने इच्छा अझै पनि सँगै बस्ने इच्छा छ अझै पनि होइन?
थियो होइन, छ होइन, अझै पनि छ होइन। तर उहाँले चाहिँ मलाई युज मात्रै गर्नुभयो क्या, पटक पटक होइन, धम्की दिने, खाना लाउन नदिने, अनि खालि आउने गोरुलाई जस्तो कुट्ने के। ए म त कुनै ऊ त एउटा मेरो पनि त ज्यान हो नि होइन, तर आउने कुट्ने पिट्ने सधैँ धम्की दिने।
के भनेर चाहिँ कुट्नुहुन्छ? के न्युज चाहिँ के निकाल्नुहुन्छ?
उसको कान्छी बुढीलाई मैले एक्सेप्ट गर्नु पऱ्यो अरे, उसलाई चाहिँ अब कानुनी रूपमा उसलाई दिनु पऱ्यो अरे, मैले त्यो के अरे अहिले के भन्छ एउटा दिनु पऱ्यो अरे, म दिन्न भन्ने, अनि त्यसले मलाई कुट्ने क्या, उसलाई त्यो चाहिएन, म दिँदैन, अब के गर्छ ल गरोस् त, र कहाँ गएर लड्दो रहेछ लडोस्।
मान्यता दिनु पर्यो।
म पनि यदि मेरो गल्ती रहेछ भने म खोरमा जान्छु होइन, यदि रहन्छ भने तिनीहरूलाई खोरमा हाल्छु म, ल जे होला होला, म मैदानमा उत्रे हो। अब दीपक थापा र झुमा थापाले सुनिराखेको हुन्छ होइन, हेरे पनि हुन्छ होइन, हेरी त हेरिहाल्छ, तिमीहरू धनी मान्छे होइन, हामी जस्तो गरिब होइन, तर तिमीहरू धनी, अब तिमीहरूको धनीको तुजुक पनि कसरी निकाल्छु, सम्पत्ति पनि कसरी निकाल्छु त्यो तिमीहरूलाई पनि थाहा होला। र देख्ने मान्छेले पनि मलाई पनि कसैले सहयोग गर्ला नि, म पनि मान्छे हो, मलाई पनि दुनियाँले हेरेको छ, मलाई कसैले कसैले त मलाई पनि सहयोग गर्ला नि। म यतिकै भोकै मर्नु पर्ने नि मर्छु, तर तिमीहरूसँग मिलेर चाहिँ म बस्न सक्दिनँ। तर मेरो छोराछोरीको लागि के दिनुपर्छ के दिलाउनुपर्छ त्यो मलाई पनि राम्रोसँग थाहा छ, के गर्दो रहेछ हेरौँ म पनि।
तपाईँको इच्छा चाहिँ के सम्बन्ध विच्छेद गरे पनि चाहिँ बच्चाहरूलाई चाहिँ केही नदिने भनेर चाहिँ श्रीमानले भन्नुभयो?
आजसम्म पनि त्यस्तै भनिरहेको छ उसले। तर मेरो छोरा
अहिलेसम्म तपाईँले नै चाहिँ यो पढाउने खर्च तपाईँ आफैले गर्नुभएको कि उहाँले पनि?
खाना लाउनु मैले दिएको छु होइन, अब खाना लाउनु यताउति मैले सबै हेरेको छु कपी किताबदेखि लिएर, तर उसले स्कुलको फी एउटा तिर्दियो भन्दा पनि उसले तिर्दैन होइन। 50,000 छ मेरो छोरीको फी, तिरेकै छैन उसले, एक वर्ष भयो ठ्याक्कै तिरेको छैन।
अझै पनि
अनि उसको आमा बाउ दिदी बहिनीले भन्दाखेरि दाजुभाइले भन्दाखेरि ए यो अब के अरे डिभोर्स गर्ने हो, डिभोर्स गरेपछि मेरो छोराछोरीलाई हेर्छु भन्ने होइन, दिन्छु म तिर्छु, उसको मुखमा छ त्यो, दिन्छु म हेर्छु त उसले भन्छ होइन।
दिँदैन चाहिँ भन्दैन, तर कहिले पनि सहयोग चाहिँ गर्दैन।
उसले दिँदैन, कहिले भन्दैन, सहयोग गर्दैन, उसले दिँदैन।
अहिले नै आउनुहुन्छ यहीँनिर तपाईँसँग कुराकानी गर्नुहुन्छ?
आउनुहुन्थ्यो, घरमा आउनु भएको थियो, अनि उहाँले मलाई निस्किएर जा त, तेरो अधिकार छैन यो घरमा बस्ने, त त्यो ठाउँमा गइसकेपछि तेरो अधिकार छैन, तँलाई लड्न छ भने बाहिर बसेर लड भने होइन, ठिकै छ नि त होइन। म पनि बाहिर बसेर लड्छु नि, उसको घरमा त्यही सम्पत्ति देखेर म बसेँ भन्थेँ नि होइन, म त्यो घरै त्याग्दिनँ त, मैले बनाएको घर हो होइन। तिनीहरूले
तपाईँले उहाँ विदेश जाँदाखेरि तपाईँले चाहिँ बनाउनु भएको घर छोडेर अहिले आउनु पर्ने अवस्था छ।
हो यहाँ आएर बसिरहेको, मेरो माइतीमा बसिरहेको छु म, टहरामा बसिरहेको छु म।
बाहिर यो एउटा टहरामा बसिरहनु भएको छ।
मेरो छोरी सानै थियो होइन, देवर पनि थियो, अनि हामी दुई देवर र म, अब दुईवटा मेरो माइला देवर र मेरो बुढा विदेशमा थियो। अनि त्यहाँबाट ल पैसा कमाएँ, अब सदुपयोग त गर्नु पऱ्यो भनेर ल घर बनाउने भने मिलेर सबैजना मिलेर घर बनाएँ। अहिले त मलाई त त्यो घरमा त मलाई त एउटा कोठामा बस्ने पनि अधिकार दिएन है त्यसले त, जहिले पनि मलाई त थर्काए, किन
तपाईँ चाहिँ किन निस्केर आउनुभयो त? तपाईँ आफैले बनाउनु भएको घरमा चाहिँ तपाईँ पहिलो श्रीमती त तपाईँ नै हुनुहुन्छ नि, तपाईँको मेन हक त तपाईँको नै लाग्छ नि।
उसले निस्केर जाने नि त होइन मेरो।
त्यो हिसाबले पनि के त्यहाँ कुटपिट गर्ने तपाईँलाई चाहिँ त्यहाँ अब अलिकति ज्यानको नै जोखिम भएर आउनुभएको कि खास के हो?
हजुर त्यही हो, उसले चाहिँ मलाई सधैँ धम्की दिन्छ होइन, उसको मान्छे धेरै छ होइन, उसले जे पनि गर्न सक्छ क्या, उसले पक्का मारिदियो भने मेरो छोराछोरीको बिजोग हुन्छ होइन, बिचली हुन्छ। त्यही भएर पनि मैले चाहिँ उसकोमा नबस्या हो होइन। म सेफ पनि छु मेरो माइतीमा होइन, त्यसकोमा बसेर सेफ थिएन म होइन। एउटा घरमा बस्नु र एउटा भाडामा बस्नु त्योभन्दा अरू विकल्प थिएन कि मलाई। त्यो घरमा बसेर नि त्यो भाडामा बसे जसरी बसेपछि के फाइदा भयो त?
उहाँ अर्को श्रीमती लिएर चाहिँ आउनुहुन्थ्यो सधैँ?
उसको श्रीमती ल्याउँदैन, कहाँ ल्याउँछ त उसले?
अर्को केटी छ नि, जुन केटी ल्याउँदैन, छुट्टै राखेको छ,
ऊ त ल्याउँदैन, ऊ त फ्लाइटमा राखिरहेको छ नि उसले। ऊ त फ्लाइटमा राखेर ऊ त हिरो नि, मेरो घर हो मेरो सम्पत्ति हो, त किन बसे कि किन निस्केर नगएको भनेर मलाई पटक पटक भन्थ्यो उसले पहिला।
फोन गर्नुहुन्थ्यो?
फोन गरेर किन बसे कि त, तेरो पोइ मेरो हो, छोडिदे, त्यो घरमा नबस, किन बसेको त, निस्केर जा, म त्यो घरमा आउनुपर्छ भन्थ्यो उसले मलाई होइन। जब मलाई त्यो उसले मेरो छोरा जन्मियो होइन, दुबई गएपछि त्यहाँबाट मलाई उसले मलाई केटीले टर्चर दिनु छोड्या हो, नत्र भए त उसले मलाई सधैँ टर्चर दिन्थे।
त्यति हुँदा पनि तपाईँले कानुनी प्रोसेसमा चाहिँ जानु भएन कि जान सक्नु भएन?
गएन म, होइन म गएन पनि होइन, अब मिलेर आइसकेको छ, मेरो श्रीमान फर्किन्छ होला भन्ने मेरो सोच भयो कि।
कि त तपाईँलाई चाहिँ त्यो अब लफडा नगरौँ भन्ने हिसाबमा चाहिँ जानुभयो?
त्यो पनि हो होइन। अब सधैँ अब मिडियामा के अरे कानुनी रूपमा गइसकेपछि नराम्रो हुन्छ भन्ने मेरो सोचले होइन, मेरो श्रीमान हो किन उ गर्ने बदनाम हुने भनेर मैले कतिचोटि ढाकछोप गरेँ होइन। त्यति गर्दा गर्दै पनि उनीहरूले त अब त सीमै नाघ्यो। अस्ति उसकै दाइको छोरा, मेरै श्रीमानको दाइको छोराको बिहे थियो होइन, अनि त्यसपछि त उसले त ल मसँग चाहिँ उसलाई हिँड्न लाज भए, बोल्न लाज भए, त्यो केटीलाई उसले त्यो पार्टीमा लिएर आयो। अनि के भनेर ल्यायो त उसले होइन, त्यो उसले आफै गएर ल्यायो, त्यसले मलाई देखाउनु ल्यायो नि त, मलाई त प्रुफ चाहिएको थियो नि होइन। अब त कसरी त्यहाँ मलाई त्यो
तपाईँलाई त फोनै गरेर नै पहिला पहिला चाहिँ धम्क्याउँथ्यो भन्नुभयो होइन?
उसले त मलाई धम्क्याउने केटीले त, किन बसेको, तेरो पोइको सम्पत्ति सिद्ध्याउँछु, तेरो पोइ मेरो मुठीमा पार्छु, अनि त्यहाँबाट बल्ल छोडिदिन्छु, तेरो पोइलाई कङ्गाल बनाउँछु, यस्तो यस्तो भनेर मलाई मुख छाड्ने कि त्यसले छाड्ने। अहिले तपाईँहरूले बोल्नु उसले भेट्यो भने उसले होइन यसले फ्रड कुरा गरे भनेर तपाईँहरूलाई सलक्क पार्नुहुन्छ।
तपाईँसँग केही रेकर्ड थिएन होला होइन त्यो बेलाको चाहिँ होइन?
रेकर्ड हुने मोबाइलै तिनवटा तिनवटा उनीहरूले लिएर गएको मेरो मोबाइल उनीहरूसँगै छ।
तपाईँको घर चाहिँ कता अहिले माइतमा बस्ने हुनु?
मेरो घर उता थेचु हो, चापाको हो, पहिलाको पुर्खौली घर चाहिँ रामेछाप हो, अहिलेको चाहिँ थेचुमा छ होइन।
हो हो। ए,
सासु ससुरा गाउँमै बस्नुहुन्छ रामेछापमै, अनि यता चाहिँ देवर देउरानी आमाजूहरू बस्नुहुन्छ।
अब यो कानुनी लडाइँको लागि चाहिँ अब हामीले के गरिदिनु पर्यो तपाईँलाई चाहिँ? अब हामीलाई चाहिँ तपाईँले फोन गरेर भन्नुभयो यो विषयमा केही कुराकानी गरिदिनु पर्यो भनिसकेपछि हामीले चाहिँ तपाईँलाई केही सहयोग गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामी यहाँ आएका छौँ।
हजुर हजुर।
हामीले चाहिँ हामीबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ, हामीले के गरिदिनु पर्यो तपाईँलाई, र तपाईँ चाहिँ कसरी अगाडि बढ्ने, अबको कानुनी प्रोसेसमा जाने हो कि वा के हो, प्रशासन पुलिसमा जाने हो, के गर्नुहुन्छ अब तपाईँको चाहना?
अब जानु त परिहाल्यो नि, अब छोराछोरीको लागि भए पनि होइन, मेरो लागि नभए पनि मेरो छोराछोरीको लागि भए पनि म जानुपर्छ होइन। अब उनीहरूले सधैँ धम्की दिन्छ, सधैँ टर्चर दिन्छ भने होइन, अब एउटा बाटो अप्नाउनु पऱ्यो होइन। जसरी पनि मलाई अब मेरो छोराछोरीको लागि चाहियो होइन, त्यही हो, के गर्न सक्छ होइन, तपाईँहरूले मलाई सहयोग गरिदिनु पर्छ होइन, यही भन्न चाहन्छु म।
अब अहिले लकडाउनको समय रहेको छ, तपाईँ पनि काम गर्न जानुहुन्थ्यो होला पहिला चाहिँ, अहिले जान सक्नु भएको छैन।
हजुर।
अहिलेको अवस्थामा चाहिँ त्यस्तो खानाको समस्याहरू त्यस्तो कतिको गाह्रो छ अहिलेको अवस्थामा तपाईँलाई?
अब गाह्रो भइरहेछ नि, अब के गर्नु, गाह्रो त भइहाल्छ नि। अब त्यही पनि यताउति गरेर भाइले टारिरहेछ होइन, त्यही हो, भाइले तारिरहेछ, मसँग पैसा पनि छैन, अलि बिमारी पनि छु म होइन। अब नानी बाबु छ, अब के गर्ने कसो गर्ने त्यो थाहा उनै गर्न सकेको छैन क्या, म एकदम तनाव भइरहेछ मलाई। अनि त्यसमाथि पनि उसले मलाई तनाव दिइरहन्छ होइन, त्यो तनाव चाहिँ मलाई नदियोस् होइन उसले होइन। अब ऊ पनि उसले उसको बाटो उसले गरोस् होइन, म पनि मेरो बाटो गर्छु, मलाई तनाव नदियोस् होइन। अब के गर्नुपर्छ, ऊ पनि कानुनमै जाओस् होइन, उसले मलाई दिनुपर्छ पर्दैन होइन, उसले भनेर हुँदैन होइन। मेरो छोराछोरीलाई कति दिनुपर्छ के गर्नुपर्छ त्यही हो। मेरो छोराछोरी सानो सानै छ, सानो सानो बच्चाहरूलाई लिएर मैले अब म एक्लैले केही गर्न सक्दिनँ होइन। खान दिनु सक्ला, अब पढाउनु पऱ्यो, लत्ता कपडा दिनु पऱ्यो, त्यो मसँग छैन, मसँग एक रुपियाँ पैसा पनि छैन अहिले होइन, मलाई गाह्रो भइरहेछ, अब के भन्नु।
श्रीमती चाहिँ नचाहिने, बच्चा चाहिँ चाहिने भन्नुभयो उहाँले।
उसले बच्चा चाहियो अरे, म कसरी दिउँ म उसलाई बच्चा, म दिँदैन। उसले लडेर यति लड्छै भने पनि म मेरो छोराछोरी म दिँदैन होइन। उसले चाहिँ त्यो मेरो छोराछोरी पाउँछु, मेरो छोराछोरी मेरो हो भनेर चाहिँ उसले कल्पना नगरे हुन्छ होइन। उसँग लगेर राख्छु, उसले ठिक छ होइन, दिन्छ हेर्छ भने बस्छ भने ठिक छ होइन।
बच्चाहरूले चाहिँ के भन्नुहुन्छ बाबाको बारेमा, कस्तो कुरा गर्नु?
बच्चा छोरा त अस्ति कुटेर आएदेखि डराउँछ होइन, अनि त्यही भएर अब
बाबु सानो बाबुलाई, यही बाबु हो? ए, उसलाई पनि चाहिँ बाबाले चाहिँ कुट्नुभयो तपाईँलाई?
यो बाबु हो होइन, बाबालाई होइन मलाई चाहिँ कुट्नु भएको, ऊ देखेपछि अनि ऊ डरायो कि।
हो हो।
अहिले चाहिँ उसको अगाडि पर्दैन मेरो छोराछोरी, छोरी त झन् अब पर्दै पर्दैन।
अह। छोरीलाई चाहिँ के भन्नुहुन्छ?
छोरीलाई अनि हिजो पनि फोन गरेर थर्काउँदै थियो अरे, त तेरो आमासँग तेरो आमाको पछि लाग्ने भन्दै थियो अरे। अनि छोरीले केही भनेन अरे, त्यसपछि कतिको फोन राख्दै मामु भन्दै थियो।
हजुर
अनि आज मलाई बिहान फोन गरेर भनिरहेको थिएँ, मेरो छोराछोरी चाहियो, मेरो छोराछोरी लिए भन्दै थियो। अनि मैले चाहिँ किन दिने तपाईँलाई मेरो छोराछोरी, किन दिने भनेर मैले भनिदिएँ, त्यही हो।
हजुर। पक्कै पनि अब हामीले सकेको चाहिँ सहयोग गर्ने नै छौँ र पक्कै पनि तपाईँलाई अहिले यो विश्वव्यापी महामारी रहेको छ, यस बेलामा चाहिँ सुरक्षित रहनुहोला भन्दै चाहिँ हामी अहिलेलाई छुट्टिन्छौँ र आवश्यक पऱ्यो भने हामी तपाईँलाई फलोअपमा हुनेछौँ। हुन्छ दिदी, सुरक्षित रहनुहोला, राम्रोसँग बस्नुहोला है त।
हस्, धन्यवाद।